काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको बेहाल। नेपाली सेनाले जिम्मा पाएको 9 वर्षमा 92 अर्ब स्वाहा, जिरो पोइन्ट नै गायब। नेपालको सबैभन्दा महत्वाकांक्षी र राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक। नेपाली सेनाले यो आयोजना हातमा लिएको 9 वर्ष बितिसक्दा भौतिक प्रगति जम्मा 48.72% मात्रै छ, अर्थात् आधा काम पनि सकिएको छैन। र लाजमर्दो कुरा त के छ भने राजधानीलाई तराईसँग जोड्ने यो 70 किलोमिटर भन्दा लामो द्रुत मार्ग काठमाडौँको कुन ठाउँबाट सुरु हुन्छ त्यसको प्रस्थान बिन्दु नै अझै अनिश्चित छ। 4 वर्षमा सक्ने भनिएको यो प्रोजेक्ट 9 वर्ष बित्दा पनि किन सकिएन? अर्बौं रुपैयाँ बजेट र देशकै शक्तिशाली निकाय नेपाली सेना संलग्न हुँदा पनि प्रस्थान बिन्दु किन टुङ्गो लाग्न सकेन? खोकनामा यस्तो के विवाद छ? अनि अब फास्ट ट्र्याक काठमाडौँको कुन ठाउँबाट सुरु होला त? आजको यस विशेष विश्लेषणात्मक भिडियोमा हामी तथ्य, तथ्याङ्क र इतिहासको पाना पल्टाउँदै फास्ट ट्र्याकको यो अलमल, यसको आर्थिक व्यवहार र भविष्यको चित्र स्पष्ट पार्नेछौँ। आउनुहोस् पहिले बुझौँ द्रुत मार्गको प्रस्थान बिन्दु किन टुङ्गो लागेन त? सुरुको डिटेल प्रोजेक्ट रिपोर्ट अनुसार अर्थात् डिपिआर अनुसार फास्ट ट्र्याकको प्रस्थान बिन्दु ललितपुरको ऐतिहासिक र सांस्कृतिक सहर खोकनालाई मानिएको थियो। तर जब जग्गा अधिग्रहणको काम सुरु भयो, खोकना, बुङमती, बखेत र डुकुछाप क्षेत्रमा ठूलो विरोध र विवाद सुरु भयो। खोकना सामान्य बस्ती मात्र होइन, यो हजारौं वर्ष पुरानो नेवारी सभ्यता, पुरातात्विक महत्त्वका मठ मन्दिर, सांस्कृतिक गुठी र ऐतिहासिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। स्थानीयवासीको तर्क थियो, विकासको नाममा हाम्रो ऐतिहासिक सभ्यता, मन्दिर र गुठीको जग्गा नासिन दिन सकिँदैन। तथ्याङ्क हेर्ने हो भने खोकना र बुङमती क्षेत्रमा मूल्य निर्धारण भई अधिग्रहण हुन बाँकी व्यक्तिगत जग्गा 135 रोपनी, गुठीको जग्गा 14 रोपनी भन्दा बढी र मूल्य नै निर्धारण हुन बाँकी जग्गा 165 रोपनी भन्दा बढी छ। सरकारले जिल्ला प्रशासन कार्यालय ललितपुरलाई त्यहाँ मुआब्जा वितरण गर्नका लागि मात्रै 2 अर्ब 49 करोड 80 लाख रुपैयाँ पेस्की उपलब्ध गराएको थियो। तर पुरातात्विक महत्त्वका मठ मन्दिर पर्ने भएपछि र स्थानीयले तीव्र विरोध गरेपछि त्यो अर्बौं रुपैयाँ मुआब्जा बाँड्नै सकिएन। स्थानीयको लगातारको विरोधपछि अहिले नेपाली सेना र सरकार खोकनाको विकल्प खोज्न बाध्य भएका छन्। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार खोकनाको विवादकै कारण प्रस्थान बिन्दु टुङ्गो नलागेको हो। अहिले सेनाले पुलचोक इन्जिनियरिङ कलेजका विद्यार्थी र विज्ञहरूले गरेको अध्ययनलाई आधार मानेर विभिन्न विकल्पहरू सहितको नयाँ डिपिआर तयार पारेको छ। यो स्वीकृतिको प्रक्रियामा छ। यदि खोकना होइन भने अब द्रुत मार्ग कहाँबाट सुरु हुन्छ त? अहिले मुख्य रूपमा दुईवटा विकल्पमा छलफल भइरहेको छ। पहिलो र बलियो विकल्प किर्तिपुरको चोभार। अहिले चोभारलाई प्रस्थान बिन्दु बनाउने विषयमा व्यापक छलफल चलिरहेको छ र विकल्पहरूमध्ये चोभारलाई सबैभन्दा अग्रस्थानमा राखिएको छ। चोभारलाई रोज्नुका दुई ठूला फाइदा छन्। नम्बर 1, चोभारमा पहिले नै सुक्खा बन्दरगाह बनिसकेको छ, जसले गर्दा तराईबाट आउने मालवाहक गाडीहरू सोझै बन्दरगाहमा पुग्न सक्छन्। नम्बर 2, चोभार काठमाडौँको रिङ रोड चक्रपथबाट एकदमै नजिक छ, जसले गर्दा सवारी आवागमन व्यवस्थापन गर्न सजिलो हुनेछ। तर यदि चोभारलाई जिरो पोइन्ट मान्ने हो भने द्रुत मार्गको हालको लम्बाइमा करिब 1.5 किलोमिटर दूरी थपिनेछ। दोस्रो विकल्प हो डुकुछाप। अर्को विकल्पको रूपमा डुकुछापलाई हेरिएको छ। नेपाली सेनाले द्रुत मार्गको कामलाई कुल 13वटा प्याकेजमा बाँडेर काम गरिरहेको छ, जसमध्ये प्याकेज नम्बर 1 देखि 10 सम्म कार्यान्वयनको चरणमा छन्। तर यही प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना डुकुछाप खण्ड भने जग्गा अधिग्रहण र सवारी व्यवस्थापनको निर्णय हुन नसक्दा पूर्ण रूपमा अड्किएको छ। नयाँ डिपिआर मन्त्री परिषद वा सम्बन्धित निकायबाट स्वीकृत भएपछि मात्रै फास्ट ट्र्याकको आधिकारिक जिरो पोइन्ट तय हुनेछ। साँच्चीकै भन्ने हो भने काठमाडौँ र तराईलाई द्रुत मार्ग मार्फत जोड्ने सपना हिजो अस्ति देखिएको होइन। यसको इतिहास 3 दशकभन्दा पुरानो छ। आउनुहोस् यो आयोजनाको इतिहासका मुख्य घुम्तीहरू संक्षिप्त रूपमा हेरौँ। विक्रम सम्वत 2049 साल फास्ट ट्र्याकको पहिलो परिकल्पना गरियो। डेनिस सहयोग नियोगले यसको प्रारम्भिक सम्भाव्यता अध्ययन गरेको थियो। विक्रम सम्वत 2064 साल एसियाली विकास ब्याङ्कले यसको विस्तृत अध्ययन गर्यो, त्यसपछि सरकारले पहिलो पटक एएए अर्थात् सार्वजनिक निजी साझेदारी मोडलमा बनाउने आह्वान गर्यो। विक्रमसम्म 2066-67 बजेट वक्तव्यमा द्रुत मार्गको ट्र्याक खोल्ने निर्णय समेटियो र ट्र्याक खोल्ने जिम्मेवारी नेपाली सेनालाई दिइयो। विक्रमसम्म 2068 र 2070 एएए मोडलमै बनाउन दोस्रो र तेस्रो पटक EOI आह्वान गरियो, तर कुनै विदेशी कम्पनीसँग कुरा मिलेन। विक्रमसम्म 2070 नेपाली सेनाले पाइलट ट्र्याक खोल्ने काम सम्पन्न गर्यो। विक्रमसम्म 2074 वैशाख 21 सरकारले विदेशी कम्पनीलाई छाडेर यो राष्ट्रिय गौरवको आयोजनाको निर्माण र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी नेपाली सेनालाई दिने ऐतिहासिक निर्णय गर्यो। विक्रमसम्म 2074 जेठ 14 तत्कालीन प्रधानमन्त्रीद्वारा बाराको निजगढमा द्रुत मार्गको भव्य शिलान्यास गरियो। विक्रमसम्म 2074 साउन 27 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले औपचारिक रूपमा आयोजना सेनालाई हस्तान्तरण गर्यो। त्यति बेला नेपाली सेनालाई जम्मा 4 वर्षभित्र अर्थात् 2078 साउन 27 सम्म यो बाटो निर्माण गरिसक्ने लक्ष्य दिइएको थियो। नेपाली सेनाको अनुशासन र क्षमतामाथि भरोसा गर्दै आम नेपालीले सोचेका थिए अब त 4 वर्षमै निजगढ पुगिएला, तर कथामा ट्विस्ट आउन बाँकी नै थियो। काम सोचे जस्तो अगाडि बढ्न सकेन। सुरुको 4 वर्षको समय अर्थात् 2078 साउन 27 गतेसम्ममा आयोजनाको सामान्य काम पनि सकिएन। त्यसपछि सुरु भयो म्याद थप्ने खेल। नम्बर 1 पहिलो म्याद थप 2078 साउनबाट बढाएर 2081 मङ्सिरसम्म पुर्याइयो। नम्बर 2 दोस्रो म्याद थप 2081 मङ्सिरमा पनि काम नसकिने पक्का भएपछि म्याद सकिनु 18 महिना अगावै 2080 वैशाख 5 गतेको मन्त्रीपरिषद बैठकले पुनः म्याद थपेर 2083 चैत मसान्तसम्म पुर्यायो। तर कडुवा सत्य के हो भने अहिले तोकिएको 2083 चैत मसान्तमा पनि यो फास्ट ट्र्याक बन्ने सम्भावना शून्य सरह छ। आखिर किन? तथ्याङ्क हेरौँ। 2083 असार मसान्तसम्मको सरकारी विवरण अनुसार द्रुत मार्गको भौतिक प्रगति जम्मा 48.72%, वित्तीय प्रगति 50.63% अर्थात् 9 वर्ष बितिसक्दा पनि आधा काम बाँकी नै छ। अबको केही महिनाभित्र बाँकी 51% काम कसरी सम्भव होला, जबकि मुख्य प्रस्थान बिन्दु नै टुङ्गो लागेको छैन। यस विषयमा सैनिक प्रवक्ता बस्नेतको भनाइ छ, नेपाली सेना नेपाल सरकारको निर्णय अनुसार प्राप्त जिम्मेवारी वहन गर्दै आएको र भविष्यमा पनि सोही अनुसार गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। तर सरकारले फेरि कति वर्ष म्याद थप्ने हो त्यो हेर्न बाँकी नै छ। यो 9 वर्षमा केवल म्याद मात्र थपिएन, आयोजनाको नक्सा, लम्बाई, सुरुङको संख्या र बजेट समेत पटक पटक परिवर्तन भयो। सुरुको डिपिआर लम्बाई 76.2 किलोमिटर, मापदण्ड एसियाली highway design standard primary class, लागत अनुमान भ्याट बाहेक 1 खर्ब 55 अर्ब र भ्याट सहित 1 खर्ब 75 अर्ब रुपैयाँ। दोस्रो संशोधन पछि बाटोलाई छोटो र सुरक्षित बनाउन 3वटा सुरुङ मार्ग थप गरियो, जसले गर्दा लम्बाई घटेर 72.529 किलोमिटर कायम भयो। बाटोमा 87वटा पुल र 3वटा सुरुङ भएपछि लागत बढेर 2 खर्ब 13 अर्ब 95 करोड रुपैयाँ पुग्यो। तेस्रो संशोधित डिपिआर 2081 कार्तिक 25, 2081 कार्तिकमा डिपिआर पुनः संशोधन गरियो। हालको कुल लम्बाई 70.970 किलोमिटर, जसमा पहाडी भागमा 25 मिटर र तराईमा 27 मिटर फराकिलो 4 लेनको बाटो हुनेछ। पुलको संख्या 89वटा, सुरुङ मार्ग 7वटा, संशोधित लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ। याद गर्नुहोस्, यदि प्रस्थान बिन्दु चोभार बनाइयो भने लम्बाई पुनः 1.5 किलोमिटर थपिनेछ। यदि यो द्रुत मार्ग बनिसक्यो भने काठमाडौँबाट तराई वा निजगढ पुग्न केवल 1 घण्टा 2 मिनेट मात्रै लाग्नेछ। तर यो 1 घण्टा 2 मिनेटको यात्राका लागि नेपाली जनताले 3 दशकभन्दा बढी समय पर्खिनु परिरहेको छ। अब कुरा गरौँ बजेट र खर्चको। द्रुत मार्गमा अहिलेसम्म कति पैसा खर्च भयो त? सडक विभागको खर्च नेपाली सेनालाई हस्तान्तरण गर्नु अघि नै सडक विभागले यस आयोजनामा 3 अर्ब 67 करोड 13 लाख रुपैयाँ खर्च गरिसकेको थियो। नेपाली सेनाको खर्च सेनाले जिम्मेवारी लिएपछि आर्थिक वर्ष 2073-74 देखि 2082-83 सम्मको अवधिमा 92 अर्ब 68 करोड रुपैयाँ खर्च गरिसकेको छ। यो वर्षको बजेट चालु आर्थिक वर्षका लागि मात्रै सरकारले यो आयोजनाका लागि 17 अर्ब 64 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थात् करिब 1 खर्ब रुपैयाँ खर्च भइसक्दा पनि हामी अझै बाटो कहाँबाट सुरु गर्ने भनेर अन्योलमा छौँ। द्रुतमार्ग नेपालको अर्थतन्त्रका लागि गेम चेन्जर आयोजना हो। यसले तराई र काठमाडौँको दूरी घटाएर इन्धन र समयको अर्बौं बचत गराउँछ। तर विकासका नाममा स्थानीय संस्कृतिलाई मास्ने पनि हुँदैन र संस्कृतिको नाममा वर्षौंसम्म राष्ट्रिय गौरवको आयोजना रोकिनु पनि हुँदैन।
चोभारलाई प्रस्थान बिन्दु बनाएर भए पनि वा डुकु छापको विकल्प अपनाएर भए पनि अब सरकार र नेपाली सेनाले यो आयोजनालाई थप ढिलाइ नगरी द्रुत गतिमा अगाडि बढाउनै पर्छ। तपाईँलाई के लाग्छ, फास्ट ट्र्याकको प्रस्थान बिन्दु खोकना नै हुनुपर्छ कि चोभार वा डुकु छापमा सारेर काम छिटो सक्नुपर्छ? अनि सेनाले 2083सम्म पनि काम नसके अब कति वर्ष म्याद थपिएला?